दर्शकवृन्द नमस्कार, म सन्तोष देउजा। दर्शकवृन्द, उदयपुर निवासी प्रतिमा खड्का विष्ट हामीसँग मिडियामा आउनुभएको 24 घन्टा नबित्दै उहाँको श्रीमान यति बेला 9 वर्षभन्दा बेसी समय भयो मलेसियामा बस्नुभएको, उहाँ सम्पर्कविहीन हुनुहुन्छ 3 वर्षदेखि भन्दै उहाँको श्रीमती हामीसँग आउनुभएको थियो। मैले तपाईँको माझमा यो भिडियो सामग्री राखेको थिएँ, थोरै क्लिप देखाउन चाहन्छु। कति वर्षको छोरी?
छोरी 9 वर्ष भयो।
नानी तिमी 9 वर्ष भयो,
हजुर।
तिमीलाई सन्चै छ?
बिमारी भएको छु।
के भएको छोरी?
कान दुख्छ।
अनि योभन्दा पहिला चाहिँ म बिरामी थिएँ कि अपरेसन गर्नुपऱ्यो। अनि त्यही भएर घर आउँछु घर आउँछु भन्नुहुन्थ्यो खालि। अब दसैँमा आउँछु तिहारमा आउँछु भन्दै भन्नुहुन्थ्यो। अनि म त केही गर्नु त सक्दिनँ सर, मेरो खुट्टा पनि भाँचिएको छ, एक त मजाले हिँड्नु पनि हुँदैन, यसरी पलेट ठोकेर बस्नु पनि मिल्दैन, यो खुट्टा दुखेर यो।
बिचरा
अनि एक त अपरेसन गरिसकेको छु म, ठुलो ठुलो काम गर्नु सक्दिनँ, तर किन त्यसरी झुकाउनुहुन्छ? छोरी छ, अब छोरीको लागि पनि बाँच्नुपर्छ, उसले पनि पढ्नु पऱ्यो, खानु पऱ्यो।
हो, छोरीसहित मिडियामा हामी समक्ष आउनुभएको प्रतिमा खड्काको भिडियो सार्वजनिक गरे पछाडि त्यहाँ मलेसिया स्थित हाम्रा नियमित दर्शक भगवान मध्येका एक दीपक खड्काजीले उहाँको श्रीमान राम खड्का सँगै काम गर्ने भएका कारणले गर्दाखेरि मसँग सिधा सम्पर्क गराउँदै हुनुहुन्छ। अब उहाँको श्रीमान र सँगसँगै मैले चाहिँ अब त्यहाँ केही अब विवादका कुराहरू आउन सक्छन्, त्यसले गर्दाखेरि चाहिँ म प्रतिमा खड्कालाई पनि फोन सम्पर्कमा ल्याएर दुईजना बिचमा कुराकानी गराउनेछु। अबलाई यो सबैलाको भिडियो पुरा हेर्नु होला।
हजुर सर।
दीपक सर,
हजुर।
उहाँको श्रीमानको नाम चाहिँ के रे? श्रीमतीको नाम त प्रतिमा खड्का हो क्या रे? ए ए हो, रामबहादुर खड्का।
रामबहादुर खड्का रे सर।
राम, त्यही त, एक त कुरा गर न मसँग।
हजुर।
हेलो दाजु नमस्कार।
नमस्कार रामबहादुरजी, कस्तो हुनुहुन्छ?
हजुर
आराम छ तपाईँलाई?
हजुर आराम सन्चै भन्नु पर्यो। हजुर अनि कस्तो हुन्छ भन्नुहोस्।
तपाईँ घर परिवार बिर्सने, देशै बिर्सेर बस्नुभएछ है?
त्यस्तो होइन, घर परिवार देश कसरी बिर्सिन्छ हौ? आफ्नो ठाउँ आफ्नो गाउँ कहाँ बिर्सिन सकिन्छ।
अनि कति वर्ष भयो हेर्नु त, यत्रो समयसम्म तपाईँ कहाँ हुनुहुन्थ्यो?
म बसेको अब अहिले भर्खर 9 चल्दैछ।
9 वर्ष भयो है।
8 अब 6 6.5 महिनापछि ठ्याक्क 9 साल हुन्छ
तपाईँ नेपाल कहिले आउनुहुन्छ?
मेरो अगस्त।
यसरी हराएर बस्ने कहिले आउने तपाईँ नेपाल?
हजुर है, हराएर कस्तो हराएको छैन नि सर। कन्ट्याक्ट सबैसँग घर परिवार आमा बाबासँग अब भयो, आफ्नो बुढीसँग बोलिराखेको छ नि।
तपाईँको श्रीमतीले मलाई आएर 3 वर्ष भयो मेरो श्रीमानसँग सम्पर्कविहीन भएको भन्नुभएको छ।
3 वर्ष
तपाईँ त्यो इन्टरभ्यू हेर्नु त राम्रोसँग।
मैले हेरिसकेँ। अब त्यही भएर हजुर म यहाँ तपाईँलाई नै कल गर्न आँटेको थिएँ फोनबाट, नम्बर यहाँ मैले तपाईँको उसबाट लिएर यहाँ कल गर्नु पऱ्यो, यहाँ एड गर्न खोजेको खै के भएन, म यहाँ कल गर्छु भनेर आफै कल गर्नु पऱ्यो। अब भोलि दिउँसो राम्ररी कुरा गर्नु पऱ्यो होइन। अब अहिले साथीहरू सबै ड्युटीबाट आउँछन् बस्छन् अब हुन्छ भनेर। अनि त्यस्तो है तिनमा के अरे ए 3 साल साल केही होइन सर, त्यस्तो कुनै पनि होइन।
होइन, ठेट ठेट कुरा भन्नुहोस्। तपाईँको श्रीमती प्रतिमाले हामीसँग आएर छोरीसहित कुरा गरेर तपाईँ हेर्नुभयो भिडियो, उहाँले भन्नुभएको छ नि भिडियोमा 3 वर्ष भयो मेरो श्रीमानसँग सम्पर्क नभएको भनेर।
हजुर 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 म
तपाईँले ब्लग सुन्नुहोस् यता, तपाईँले ब्लग गर्नुभएको रहेछ भन्ने कुरा उहाँले गर्नुभयो।
हजुर
तपाईँले फेसबुक इमो सबैबाट ब्लक गर्नुभएको छ अरे होइन?
म हजुर हजुर
मैले त्यहाँ तपाईँको तर्फबाट पनि मैले सोध्नुपर्ने कुरा सोधेको छु, तपाईँले हेर्नुभएकै छ हो त्यहाँ होइन?
हजुर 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 होइन ठिक छ।
अनि
म होइन मैले पनि थाहा अब त्यो सुनेँ होइन। अब ब्लक कसले गरेको थियो भन्ने कुरा अब हेर्नु मैले जिन्दगीमा मोबाइल ब्लक सकेको छैन। 3 साल कति भयो त्यो बोल्दा चाहिँ त्यो सबै बोलिराखेको छु। 3 महिना भएको छ मैले पैसा हाल्दै थिइनँ, थोडा अब कारणवश आफ्नो यसो के भन्छ हिसाब किताब यसो मिलेको थिएन। अब त्यही भएर 3 महिना मैले पैसा हाल्दिनँ घरमा, उसलाई दिएको थिइनँ।
तपाईँले अब सुन्नुभयो, तपाईँले त त्यो छोरीलाई मेरो छोरी नै होइन भन्नुहुन्छ अरे त।
हजुर हजुर, लु भन्नुहोस्।
मेरो छोरी नै होइन भन्नुहुन्छ अरे तपाईँले, हो?
त्यसो कस्तो त्यसरी भनिन्छ हौ सर? आफूले जन्म दिएको छोरी, आफूले बिहा गरेर ल्याएको श्रीमती हो, त्यसरी कसरी मेरो होइन भनिन्छ?
अनि
त्यसो त मरेर आफू मरेर जाने जुनसम्म त्यसो भन्न सकिँदैन। मैले बिहा गरेर ल्याएको, मैले सिन्दुर हालेर ल्याएको मेरो छोरी, के अरे मेरो छोरी हो, मेरो बुढी हो।
हो। अनि अर्को कुरा, तपाईँ अपरेसनमा आउनु भएन भन्ने कुरा आयो, तपाईँलाई नसोधिकन अपरेसन भएको रहेछ होइन?
हजुर होइन, अब होइन, त्यस्तो अपरेसनको लागि ऊ थियो। अब मलाई यहाँ डक्टरले अनि उताबाट त्यो फोटो मलाई हालिदिएको थियो होइन। अनि फोटो हालेपछि मैले यहाँ अब के अरे ठिक छ म यता कुरा गर्छु, अब अहिले मान्छे पनि अब यहाँ काम ठाउँ कम्ती छ, अब यतातिर म कुरा गरेर त्यसपछि म यति मिल्यो भने निस्किन मिल्यो भने म यहाँ छिटै निस्किन्छु, अब यति मिलेन भने ठिक छ म के अरे अपरेसन गर्नु। अब दाई, उसको दाई पनि हुनुहुन्थ्यो, अब भाउजू हुनुहुन्थ्यो होइन।
तपाईँलाई उहाँहरूले बित्यो भनेर उहाँ बित्नुभयो, आउनु भएन भनेर चाहिँ उहाँले झुटो बोलेर अपरेसन गर्नुभएको रहेछ होइन?
खै त्यो कुरा चाहिँ मलाई सर अब थाहा छैन, मलाई चाहिँ भनेन होइन त्यस्तो कुरा चाहिँ।
त्यो इन्टरभ्यूमा भन्नुभएको छ, त्यो पनि हेर्नु होला होइन?
मैले चाहिँ म तपाईँको इन्टरभ्यूमा त मैले सुनेँ त्यहाँ त्यो भनेर म पनि छक्क लाग्यो कि। अनि मैले त्यसो भयो, के अरे मलाई त्यसो भनेको छैन के भयो राम्रोसँग के अरे भाउजू हुन्थ्यो, अब साइन गर्नुपर्ने रहेछ होइन, त्यो साइन गर्नुपर्छ के भन्नुभएको थियो।
हो।
अब भाउजू हुन्छ ठिक छ, म भाउजूसँग कुरा गर्छु, अब गर्नु साइन गरेर अब अपरेसन गराउनु, अब धेरै टाइम म आउन धेरै टाइम लाग्छ भने किन ढिलो गर्नु, झन् ऊ हुन्छ, त्यही भएर छिटो अपरेसन गर्नु होइन, के कति खर्च लाग्छ त्यो दिने काम बिहोर्ने काम मेरो हो। अनि त्यसपछि मैले घरमा फोन गरेँ, घरमा मैले भाइलाई पनि, भाइ थियो मेरो, भाइलाई मैले पठाएको, बर्खाको बेला थियो, मैले भाइलाई के अरे यस्तो यस्तो मान्छे छैन, त पनि हस्पिटल गएर त्यहाँ गएर हेर भाउजूलाई के कस्तो भएको छ, मेरो भाइहरू पनि गएको हुन् होइन, अब तपाईँहरू भाइ मेरो भाइहरूसँग बोलाइ हुन्छ, म गरिदिउँला सबै हुन्छ, त्यस्तो होइन।
तपाईँले छोरीलाई 3 वर्षपछि देख्दाखेरि कस्तो लाग्यो?
छोरी मैले कहाँ, छोरी त मैले देखिरहेको छु नि, तिन महिना 2-3 महिना भयो म बोलेको छुइनँ होइन, ढाँट्ने कुरा हुँदैन हजुरलाई होइन।
भनेको तपाईँको श्रीमतीसँग 3 महिना मात्रै भयो नबोलेको?
मैले तपाईँको दसैँ आएको थियो होइन, त्यतिखेर त अब पैसा हालिदिउँ भनेको थियो। अब कस्तो भने यहाँ भाइरसले गर्दाखेरि अब काम पनि छोडेको थियो।
ए भनेको 3 वर्षदेखिबाट सम्पर्कविहीन भएको भन्ने कुरा होइन?
कसरी 3 वर्षबाट सम्पर्क दिनुहुन्छ सर?
ए केटा फोन हान त।
अब मसँग बोलेको रेकर्ड छ अरे, बोलेका छ रेकर्डहरू छन्, हजुर बोलिरहेको छ, अब कसरी हुन्छ? उसले नै अब मलाई वाट्सएपमा उसो वाट्सएपमा त्यो के अरे डिसेम्बर उसमा कसमा अन्तिममा बोलिरहेको उसमा ब्लक गरिदिएछ, मसँग सबै रेकर्ड छ नि। त्यसरी झुटो बोले त म त्यस्तो कुरा गरेपछि मलाई पनि त नमिठो लाग्यो नि त।
हो, यही कुराको यथार्थ बुझ्नको लागि अब तपाईँ सम्पर्कमा नआए पनि हामीले अब अरू नै त्यहाँ अब नेपालीहरूको कारणले गर्दाखेरि त्यहाँ विशेष गरी अब
हजुर होइन, होइन सर, म किन सम्पर्क आउँदिनँ? म हराउनु त्यस्तो मान्छे हराउने आएको मान्छे, म त कमाउन आएको मान्छे हो। म मेरो बुढीलाई मेरो हजुर
त्यहाँ दीपक खड्काजीबाट तपाईँलाई मैले यहाँ सम्पर्कमा लिएर आएको छु। म यहाँ तपाईँको श्रीमतीले झुटो बोल्नु भएको हो रहेछ नि, म अहिले तुरुन्तै उहाँलाई म फोन गर्छु। ए, फोन हानिहाल त एकछिन है, म यहाँ फोन गर्छु तपाईँको श्रीमतीले 3 वर्षदेखिबाट चाहिँ सम्पर्कविहीन हुनुभएको छ, पैसा पनि आएको छैन, मान्छे पनि आएनन् भन्ने कुरा उहाँले भिडियोमा गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्यो यो कुरा?
त्यस्तो त्यो सुन्दाखेरि त म छाँगाबाट खसे जस्तो भयो नि सर। कसरी 3 वर्ष भयो म आएको यत्रो यति साल भयो, अनि ल बिचबिचमा बुढाबुढी हो झगडा हुन्छ, अब 1 महिना 2 महिना नबोलिएला होइन, फेरि पनि झगडा भयो। अहिले म अस्ति त्यो झगडा त्यो पछि दसैँपछि मैले बोलेको थिइनँ, त्यहाँबाट हिजो अस्तिको दिन भर्खर फेरि उसैले कुरा गरेँ, उसले कुरा गरेपछि मैले पनि भोइस मेसेज गरेँ।
लागेन फोन?
अनि त्यही भोइस मेसेज ऊ पनि उसले भन्न यस्तो यस्तो अब हर लेखेको कुराहरू छ मसँग होइन, हर चिज लेख्नु भएको छ। मैले जति मैले कमाएको छु मैले दिएँ, जति आफूले सक्छु म त्यति त्यति पठाइदिइरहेको थिएँ। अब बिचमा कहिलेकाहीँ मसँग हुँदैन थियो त मैले दिन सकिनँ।
अब एउटा कुरा बताउन, 3 महिनादेखि चाहिँ तपाईँले पैसा किन नपठाउनु भएको छ?
3 महिनादेखि मैले भनेको तपाईँको त्योभन्दा अगाडि अब थियो, अब कस्तो भने मैले पहिला त्यहाँ 1 लाख रुपियाँ अब मेरो त्यो 1 लाख उसलाई उसैलाई हालिदिएको थिएँ। अनि त्यहाँ जग्गा पनि पास गर्नुलाई उसले आमा बुवालाई कति 30,000 जति दियो होइन। अब यतातिर हल्का के भन्छ, अब यता थोडा अब आफ्नो पनि यसो थोडा अब ऋणहरू अब यसो कसैको मागेर चलाएको।
एकछिन रोकिनु है। प्रतिमाजी, प्रतिमा खड्का बोल्नुभएको हो?
हेलो। हजुर।
म सन्तोष देउजा बोल्दैछु। तपाईँले लेट नाइट फोन गरेँ त्यसको लागि सरी छ म्याडम होइन?
हजुर।
म सन्तोष देउजा बोल्दैछु, पत्रकार।
हजुर।
अनि तपाईँको श्रीमान अहिले मेरो सम्पर्कमा हुनुहुन्छ।
हजुर भन्नु त।
तपाईँले अनि 3 वर्षदेखिबाट चाहिँ मेरो श्रीमान सम्पर्कविहीन हुनुहुन्छ, मेरो सम्पर्कमा हुनुहुन्न भन्नुभयो नि त।
हजुर।
अनि उहाँले भन्नुभएको छ मेरो त कुरा भइरहन्छ, मेरो 3 महिना मात्रै भयो मेरो कुरा नभएको भन्नुभएको छ यहाँ।
होइन होइन, त्यो त झुट कुरा हो, अरू भन्नु हो भने तपाईँले त्यस्तो भन्नु भएन।
ल यहाँ अब कुरा गर्नु त। ल
हजुर।
झुट कुरा अरे कसरी झुट कुरा हुन्छ?
ल ल ल ल ल ल तपाईँहरू दुईजना कुरा गर्नु।
हेलो।
ल
हेलो।
सुनिरहेको छु, भन भन, सुनिरहेको छु। कसरी तिन सालसम्म 3 सालदेखिको बोलेको छुइनँ भनेर
भन्नु। कति वर्ष भयो त अपरेसन गरेको?
के अरे म के अरे त्यहाँ दसैँमा दसैँ दसैँले दसैँमा हाम्रो त्यो भएदेखि त्यहाँ बोलेको त्यो आमा मैले भने फेरि आमासँग त्यहाँ पनि फेरि बोलेको
दसैँसम्म
त्यस्तो कुरा नगर्नु कि तपाईँ, मैले तपाईँलाई कन्ट्याक्टमा ल्याउन कति कुरा कतिसम्म गरेँ, तपाईँको साथीहरूलाई खोजेर दुनियाँ गर्दाखेरि तपाईँले ब्लक हान्नुभयो, कतिसम्म गर्नुभयो।
त्यहाँबाट तिहारमा पछिबाट म बोलिनँ। ए अनि कस्तो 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 ए यहाँ सुन,
3 वर्ष 4 वर्ष हुन्छ कन्ट्याक्ट मजाले नभएको, तपाईँ त्यसरी भनेर धर्काउनु।
तिमीले सुन,
एकछिन है रामजी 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 एकैछिन है, एकैछिन है रामजी, तपाईँ म तपाईँलाई म बोल्न दिन्छु।
तिमीले भन्यो, तिमीले हजुर भन्नुहोस् भन्नुहोस्।
म तपाईँ होल्डमा है। प्रतिमाजी,
हजुर।
हजुर।
ल तपाईँले आफ्नो कुरा ठ्याक्कै भन्नुहोस् त। ल तपाईँको 3 महिना मात्रै भएछ उहाँले पैसा नपठाउनु भएको, 3 महिना मात्रै भयो दसैँसम्म त
होइन होइन, 3 महिना भएको छैन, पैसा नपठाउनु भएको कति भइसक्यो, ऋण छ यहाँ धेरै छ सर, उहाँले ढाँट्नुहुन्छ। अहिले म मेरो मोबाइल हराएर मात्र न त तपाईँहरूलाई सबै म देखाउँछु, कति धेरै उहाँहरूले रेकर्ड अरे उहाँको साथीहरूसँग पनि मैले कन्ट्याक्ट
तपाईँले मतलब तपाईँको सम्पर्कमा उहाँ नभएको कति 3 महिना भएको, 3 वर्ष भयो भन्नुहोस् न यो।
3 वर्ष लगभग अब 4 वर्षै हुन्छ।
4 वर्ष अरे बाबा।
कसरी 3 महिना भन्नु सक्नुभएको तपाईँले? मेरो त्यत्रो अपरेसन भयो, दुनियाँ खुट्टा भाँच्यो, दुनियाँ गर्दा पनि मजाले कल
हे भगवान्, हे भगवान्।
ल रामजी अब तपाईँको कुरा एकछिन रोकिनुहोस्, अब प्रतिमाजी रोकिनुहोस्।
कन्ट्याक्टमा आउनु भएन।
रामजी अब तपाईँको कुरा सुनाउनु त।
हजुर।
हजुर ल ठिक छ। 3 साल अरे म यहाँ म आफूले के अरे हिजो अस्ति बोलेको अस्ति पठाइदिन सक्छु नि त, मसँग रेकर्ड छ नि त। त्योभन्दा अगाडि मेरो साथीले नम्बर माग्नुभयो, साथी पनि बोल्नु भएको छ, म बोल्छु के भएको किन बाँध्नु भएको भनेर उहाँ साथी पनि एकचोटि बोल्नुभयो। अनि के अरे पैसा पठाइदिनु भएको छैन, छोरी यस्तो बिरामी छ, पैसा पठाइदिनु ल, पैसा लगाइदिनु न भनेर भनेको सबै मैले छ नि।
अनि प्रतिमाजी तपाईँ त बोल्नु भएको रहेछ त।
कस्तो कुरा गर्छौ तिमी यार,
प्रतिमाजी श्रीमानसँग
कस्तो कुरा
होइन सर, अनि त्यो साथी चाहिँ को साथी हो त?
तपाईँले
अनि तपाईँ त्यसो भए त्यो साथीलाई भन्नुभएको भए त कन्ट्याक्टमा आउनुपर्छ, किन सबैलाई ब्लक हान्नुभयो त?
तपाईँ
अनि
मैले कता ब्लक हाने? तिमीले वाट्सएपमा ब्लक हान, तिमीले वाट्सएपमा ब्लक
तपाईँलाई एकछिनमा खुल्ने, एकछिनमा कसको
एकछिन रोकिनु, एकैछिन
हानेको छौ,
आइडी हो र म चिन्नु?
रोकिनु, एकैछिन रोकिनु है। ल यहाँ मलाई भन्नुहोस् त, प्रतिमाले ब्लक हान्नुभएको कि रामले ब्लक हान्नुभएको?
उसले हानेको छ सर, वाट्सएपमा ब्लक हान्दो रहेछ, मेसेन्जरमा पनि ब्लक हानेर अहिले नयाँ आइडी नयाँ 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 आइडी खोलेको छ, छेत्री प्रतिमा भन्ने अहिले नयाँ आइडी खोलेको छ उसले।
मैले होइन सर, यस्तो यहाँ सुन्नु, म यहाँ सुन्नु सर, म भन्दै यहाँ सुन्नु सर, म भन्दैछु।
पहिला अर्को विष्ट प्रतिमा छ, अहिले छेत्री के अरे प्रतिमा भन्ने नयाँ आइडी खोलेको छ।
ल प्रतिमा विष्टजी, प्रतिमाजी
त्यसबाट अनि त्यसबाट यहाँ उसमा के अरे
हजुर।
तपाईँले एकछिन है, तपाईँले श्रीमानलाई किन ब्लक हान्नुभएको?
मेसेन्जरमा छ अब।
यहाँ सुन्नु सर, पहिला मैले कति कन्ट्याक्ट गरेँ योभन्दा अगाडि अनि छोरी त्यस्तो हस्पिटलमा छ भन्दा पनि उहाँले भन्नु भएन। अनि उहाँको कन्ट्याक्ट ल्याउनको लागि एउटा भाइलाई फोन गरेको, त्यो भाइले पनि मलाई के भन्नुभयो, उहाँले त्यो साथीलाई पनि कुट्न खोज्नुभयो, मार्न खोज्नुभयो, मलाई तपाईँको श्रीमानलाई कन्ट्याक्टमा ल्याउन सकिन्न भनेपछि अनि उहाँले पनि मलाई ब्लक हान्नुभयो। अनि मैले त कति गरेँ कति गरेँ, म आफै बिरामी भएँ, कति गरेँ। अनि उहाँले भन्नुभएको थियो नबोल्ने मान्छेलाई किन राख्नु, आफै ब्लक हान कि हान भनेपछि मैले त्यो ब्लक हानिदिएँ। त्यहाँबाट फेरि उहाँले अनि फेरि मैले खोलेपछि उहाँले ब्लक हान्नुभयो। त्यहाँबाट फेरि अर्को इमोमा पनि 6वटा जति इमो थियो त्यो मेरो भन्दा अगाडि, अनि त्यसमा कन्ट्याक्टमै नआउने। अनि ए बिहान राणीको छोरी रणडीको छोरी त जहाँ जाने छ जा, त्यो छोरी छोडिदे, मेरो घरमा लैजा, अर्को बिहा गर्छु भनेर उहाँको फ्यामिलीहरूले पनि अनि उहाँको माइला ज्वाइँहरूले पनि दुनियाँ दिएन भनेर मलाई भन्नुभयो। मेरो गल्ती चाहिँ त्यो ब्लक हाने। त्यहाँ त फेरि अनि खोल्दाखेरि उहाँले पनि ब्लक हान्नुभयो। अनि नयाँ आइडीबाट पनि खोल्दा उहाँलाई नाम सर्च गर्दा पनि
हजुर
फोन नकाट्नु है, बोल्नु सुन्नु।
उहाँले ब्लक हान्नुभएको थियो।
ल रोकिनु एकछिन प्रतिमाजी। रामजी,
हजुर हजुर।
हजुर भन्नुहोस्।
रामजी सुन्नु त, अब तपाईँहरूको दुईजनाको चाहिँ त्यति मतलब कुन इस्यु हो, के कारण हो ल तपाईँहरूको बिचमा झगडा हुनुको कारण ल?
यसो सर, यसो भन्नाले कस्तो हुन्छ, कस्तो भने अब तपाईँको म ढाँट्दिनँ होइन, म जे पनि बोल्छु म सत्य बोल्छु, ढाँट्दिनँ। अब म आएर बसेको अब तपाईँको अब र त म यत्रो
पशुपतिनाथले सम्झेर बोल्ने है बोल्दाखेरि।
तपाईँको कल होल्डमा राखिएको।
यहाँ अब 910 यहाँ यत्रो भयो के अरे अब भएछ होइन। म घर म ढाँट्दै म छुट्टी आएको छुइनँ। म कोरोना भाइरस हुनुभन्दा अगाडि म छुट्टी जाने भनेर रेडी गर्दै थिएँ, तर तपाईँको चाहिँ कोरोना भाइरस आएर जुन लकडाउन लाग्यो त्यहाँबाट प्लेनै नचलेपछि म घर गइनँ होइन।
फोन लाऊ फेरि।
अनि मैले सोचेँ अब किन अब घरमा यसो अब कमाइ धमाइ हुँदैन, अब बरु यहीँ बसेर म कमाइ धमाइ कमाउँछु गर्छु, बुढाले भने पठाउने गर्छु, अब घर पऱ्यो हेर्नुपर्छ भन त सोचेर म बसेको। अब ऊ अहिले उता माइतमा बसेको छिन् होइन, ढाँट्दिनँ माइतमा। मैले त्यही पनि बारम्बार भनेको छु, ठिक छ अब आएर घरमा बस, घर छँदैछ कि आएर घरमा आएर बस, गरेर खाऊ भनेर भनेको छु क्या, भनेको छु, बारम्बार भनिरहेको छु। हिजो अस्ति पनि मैले भनेकै छु,
सुनिरहनु है प्रतिमाजी तपाईँ।
मैले के अरे घर छ आएर बस, आमा के अरे छोरी छोरी पढ्छ सबै गर्छ, के अरे म पैसा पठाइदिउँला,
हजुर
ए भनेको तपाईँको मुख्य कुरा भनेको चाहिँ उहाँ घरमा गएर बस्नु पर्यो होइन त?
अब घरमा आएर बस। मैले त्यही भनेको आएर बस, तिमी बस्न सक्छौ या त अब 6 महिना छ मेरो होइन, 6.5।
तपाईँ चाहिँ मलेसियामै 9 वर्षसम्म चाहिँ होइन के अरे?
हजुर होइन, त्यो त म बुझ्दछु। अनि मैले भने अब मेरो 6.5 महिना छ होइन, अब 6.5 महिना मेरो यो भिसा सिद्धिन्छ, त्यहाँबाट म घर आइहाल्छु, मेरो फिनिस आउँछु म।
ल अब सुन्नुहोस् ल, अब तपाईँहरूको बिचमा नि, तपाईँहरूको बिचमा त्यति ठुलो कुनै कारण एकदमै हुन्छ नि, त्यो केही नै देखिनँ मैले त, केही देखिनँ मैले।
हजुर कहाँ कुन छैन, केही छैन, केही छैन। हजुर हजुर केही छैन।
प्रतिमाजी, प्रतिमाजी एकछिन है, एकछिन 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 रामजी एकछिन है।
यो हामी आफैमा बोले। हजुर हजुर
भनेपछि तपाईँहरूको बिचमा नि रामजी त्यति ठुलो इस्यु के पनि रहन्छ क्या
हजुर छैन सर, छैन। यो हामी आफैमा कल आफैमा।
होइन? अब यसो गरौँ न, अब यसो गर्नु, यो केही भएको रहन्छ होइन तपाईँहरूको बिचमा, मैले ठुलो समस्या देखिनँ।
हजुर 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 हजुर
उहाँ घरमा गएर बसेदेखि समस्या समाधान हुने भयो नि त,
हुन्छ, सँग कुनै उनी फरकै पर्दैन। अब यति होइन उहाँ होइन, ठिक छ।
प्रब्लम किन? एकछिन एकछिन है, ल उहाँ प्रतिमाजी,
हजुर भन्नु त
अब तपाईँहरूको बिचमा ठुलो झगडा केही पऱ्यो हो त, त्यस्तो कुनै ठुलै लफडा केही हो?
सर यहाँ सुन्नु न, अब उहाँले भन्नुहुन्छ एउटा कुरा, म पनि एउटा महिला हो, उहाँले पनि सहयोग साथ नगरेपछि अनि घर फ्यामिलीबाट पनि सम्पत्ति खोज्नुहुन्छ। मैले के गर्नु सर भन्नु त तपाईँहरू आफै एउटा छोरी बालाका छोरी छ, त्यही पनि म 100 ठाउँ अपरेसन गरेको मान्छे, हात खुट्टा पनि त्यस्तो छ।
अब हेर्नु त कस्तो कुरा गर्छ, सम्पत्ति
मेरो दाईहरू एक त घरमा कोही पनि हुनुहुन्न, उहाँको बिरामी छु।
रामजी अहिले के छ भने प्रतिमाजीको अवस्था चाहिँ अहिले दयनीय नै छ है, बिरामी हुनुहुन्छ तपाईँको श्रीमती होइन?
हजुर हजुर मैले सुनेँ सर, होइन मैले भने ठिक छ के अरे।
तपाईँको छोरी हेर्दा कति क्युट छ, छोरी हेर्दा कति राम्री छ छोरी होइन?
हजुर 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 होइन त्यो मलाई थाहा छ म।
अब त्यो छोरीको लागि भए पनि अब सुन्नु है, दुवैजनाले मेरो कुरा सुन्नु है, त्यो छोरीको लागि भने ठुलो यहाँ केही महाभारत केही भएकै रहन्छ, केही ठुलो त्यस्तो विवाद पनि रहन्छ है।
हजुर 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 हजुर
तपाईँ रामजी सम्पर्कविहीन भएको अनि तपाईँ धेरै वर्षदेखिबाट नेपाल नआएको अनि यतापट्टि चाहिँ प्रतिमाजीकोमा चाहिँ उहाँले चाहिँ अब खर्च नभएको, बिरामी भएर पनि औषधि खाने पैसा नभएपछि उहाँ चाहिँ त्यो पीडा पोख्नको लागि मसँग आउनुभएको, यही हो है कुरा?
हजुर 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 त्यही
लामो यही
हजुर सर।
त्यही त्यही मैले हजुर
होइन त, यही होइन त कुरा
हजुर
हजुर हजुर
प्रतिमाजी?
अनि एउटा सर सुन्नु न, यहाँ
मैले बुझिसकेँ।
अँ
उहाँले भन्नुहुन्छ कि मलाई मेरो घरमा गएर खा जग्गा दिनुहुन्छ भन्नुहुन्छ। बुढोको पनि आश छैन घरमा त, आमाले पनि भन्नुहुन्छ कि तँ जस्तो बुहारी म हजार भेट्छु, जा जहाँ जानुपर्छ जा भन्नुहुन्छ।
ले
अनि उहाँको बुहारी पनि छ, भएपछि म काम गर्नु त्यति सक्दिनँ, मलाई त्यो घरमा खाना पनि मजाले मिल्दैन सर अहिले गयो भने त्यस्तो
ल एकछिन एकछिन
मैले भने
समस्या। तर
एकछिन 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 रोकिनु ल, अब एकछिन है त, अब प्रतिमाजी रोकिनु है।
काम काम भनेको हजुर
रामजी, अब तपाईँको घरमा यदि प्रब्लम छ भने तपाईँ त्यो समस्याको समाधान गर्नु तयार तपाईँ हुनुहुन्छ नि होइन?
त्यो त समाधान मैले गर्नु पाइहाल्छ नि, म उहाँ उसको श्रीमती हो।
ल ल त्यसो हो भने अब सुन्नुहोस् है, म अहिले रामजी कहाँ काम गर्नुहुन्छ होइन, कस्तो अवस्थामा हुनुहुन्छ, के छ भन्ने कुरा मैले सबै डिटेलमा मैले लिइसकेको छु प्रतिमाजी होइन?
हजुर
अब उहाँ 6 महिनाभित्रमा नेपाल आउँछु पनि भन्नुभएको छ, भिसा सकिएर 10 वर्ष पुगेर सायद सम्भव त मलाई लाग्छ
अब अगस्त 26मा मेरो भिसा सिद्धिन्छ।
सकिन्छ भने तपाईँ नेपाल आउने सरासर।
हजुर
अब तपाईँ दिनमा एकपटक श्रीमतीलाई फोन गर्ने, बच्चासँग भिडियो कल गर्ने, बोल्ने नि यार अहिलेको जमानामा होइन रामजी?
म त यहाँ रुन्छु क्या अरे, उसले फोन गरेर किन नबोलेको, कस्तो किन फोन नगरेर भन्यो भने म त्यो भन्छ कहिले भने मैले पनि किन म पनि अब तपाईँको ड्युटी हुन्छ होइन, नाइट ड्युटी छ अब।
ल अब यहाँ मैले सुन्नु न, अब म तपाईँहरूको यो लामो मैले अब धेरै कुरा गर्न चाहिनँ, किन तपाईँहरूको म खासै ठुलो समस्या पनि देखिनँ।
हजुर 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 हजुर
अब तपाईँले खर्च सर्च पनि हेर्ने, घर पनि पैसा पनि पठाउँदै गर्ने, तपाईँ राम्रो ठाउँमा तपाईँ काम गर्नुहुँदो रहेछ।
हजुर हजुर।
तपाईँको त्यहाँ दिपकजी भनेको एकदमै राम्रो साथी हो मेरो है। तपाईँहरू
मेरो त अब मेरो भाइ अब
अनि सर यहाँ सुन्नु न एउटा कुरा,
एकछिन है, एकछिन प्रतिमाजी, एकछिन रोक्नु, प्रतिमाजी एकछिन रोक्नु है।
हामी दाजुभाइ हो, खड्काली पर्छ।
अब त्यो हिसाबले अब दिपकजीले पनि तपाईँको विषयमा मलाई राम्रै भन्नुभएको छ रामजी, त्यहाँ
हजुर
हजुर
तपाईँ अलि अब राम्रै हिसाबले एउटा सबैले मानेकै मान्छे हुनुहुँदो रहेछ त्यहाँ होइन। त्यो हिसाबले म एकदमै म तपाईँसँग पोजिटिभ भएर पेस भएँ।
हजुर हजुर हजुर
तपाईँले भोलि नै उहाँ प्रतिमाजीको लाई तपाईँले चाहिँ अब छ या छैन कस्तो के छ तपाईँले चाहिँ खर्च हालिदिनुहोस् अनि नियमित रूपमा घरमा सम्पर्क गर्नुहोस्, राम्रो एउटा चाहिँ परिवार बनाउनुहोस्।
हजुर हजुर हजुर
तपाईँहरूको बिचमा चाहिँ मिलन भएको म हेर्न चाहन्छु। तपाईँ चाँडोभन्दा चाँडो 6 महिनाभित्रमा नेपाल आउने, अब दिनमा एकपटक छोरीसँग बोल्ने, श्रीमतीसँग बोल्ने, सबै परिवारलाई मिलाउने है त रामजी।
हस् हस्। अब हजुर हजुर हजुर।
ल प्रतिमाजी, बुझ्नुभयो कुरा तपाईँले?
र त मैले त अब मेरो त त्यही चाहना हो।
हजुर सर। अनि यहाँ सुन्नु नि एउटा कुरा, ऋणहरू छ 4-5 लाख जति ऋण छ, खाएको लाएको अहिलेसम्म उहाँले केही हेर्नुहुन्न, छोरीलाई के खायो के लायो पनि सोध्नुहुन्न।
त्यो त्यो ऋण छ, ऋण त मेरो तिर्ने काम हो नि त, मैले त झन् तिर्नुपर्छ नि त।
अहिले म कठिन तरिकाले छोरीबाट 5 पैसा काटेर।
तपाईँ सुन्नु न प्रतिमाजी, उहाँले के भन्नुभयो अहिले भने ऋण छ भने ऋण छ भने ऋण तिर्ने काम मेरो हो भनेर उहाँले भन्नुभएको छ होइन।
हजुर
त्यही त ऋण तिर्ने काम त मेरो हो नि त।
अब तपाईँले अनावश्यक ऋण तपाईँले पक्कै पनि गर्नुभएको छैन होला होइन प्रतिमाजी?
र त
म त गर्दिनँ सर, त्यस्तो गर्ने भए किन हजुरलाई फोन।
हो, अनावश्यक ऋण तपाईँले पक्कै नै गर्नुभएको छैन होला। अब सुन्नुहोस्, अब यसलाई सर्ट आउट गर्नु न। अब उहाँले अब तपाईँहरूले नै बसेर खाएको ऋण हो भने त उहाँले तिर्नुहुन्छ नै होइन त रामजी?
हजुर हजुर
हजुर हजुर।
तिर्नुहुन्छ नै। अब तपाईँ
मलाई मलाई थाहा, अब मलाई पनि थाहा हुनु पऱ्यो होइन, थाहा हुन्छ कहाँ कहाँ कसरी चलाइराखेको छ, के गरेर चलाइराखेको छ भन्ने कुरा अब त्यो म पनि त बुझ्नुपर्छ, थाहा हुन्छ नि त होइन।
हो ल अब तपाईँ अब प्रतिमाजीले यो कुराहरू बुझाउने काम रामजीलाई गर्ने, अब दिनमा एकपटक फोन गर्ने, पैसा पठाउने, श्रीमान श्रीमती बिचमा राम्रो सम्बन्ध हुनु पऱ्यो।
हजुर हजुर। हजुर।
त्यो सानो बच्चालाई दिमागमा असर हुने गरी टर्चर दिनु भएन है त
होइन होइन, हजुर हजुर सही।
हजुर। अनि सर एउटा कुरा, अनि उहाँको ज्वाइँहरूले चाहिँ किन मलाई रन्डी राँडी तेरो सम्पत्ति केही छैन जा भन्नु।
प्रतिमाजी। त्यो फेरि तपाईँ अनावश्यक कुरामा तपाईँ नजानुहोस्। अब उहाँको ज्वाइँले स्वाइँले, उहाँको आमाले यसले यहाँले त्यसले होइन, तपाईँलाई तपाईँको श्रीमान चाहिएको कि अनि अरूको चाहिँ के अरे ठेक्का लिनुपर्ने छ तपाईँलाई?
अब दिने कुरा लिएर बस्छन् उसले, हेर्नु त। र त भनेको।
होइन सर, अनि तपाईँ भन्नुहुन्छ उहाँले त मेरो आमा बाउले जे भन्छ म त्यही गर्छु भन्नुभएको छ मलाई।
तपाईँलाई त सुन्नु न, यता सुन्नु मेरो कुरा, यता सुन्नु मेरो कुरा, यता सुन्नु मेरो कुरा। तपाईँले आफ्नो श्रीमानको माया खोजेको कि तपाईँले अरूको घृणाको चाहिँ कुरा सुनाउन खोज्नु भएको मलाई?
होइन सर, अनि उहाँले त मेरो आमा बाबु मेरो जे गर्छु गर्छु भन्नुहुन्छ अनि।
दुनियाँको कुरा मसँग नगर्नु तपाईँले। भयो प्रतिमाजी, भयो। सुन्नुहोस्, अब तपाईँले दुनियाँको कुरा नगर्नु। तपाईँलाई तपाईँको श्रीमानले माया गरे भयो नि त, काखी च्यापे भएन।
हजुर हजुर
ज्वाइँले यो भन्यो, सासूले यो भन्यो, दिदीले यो भन्यो, अमाजुले यो भन्यो, नन्दले यो भन्यो, त्यो कुरा सुनाउने होइन नि यहाँ। अरूको कुरा सुनाउने नै होइन, अरूको कुरा म सुन्न पनि चाहन्न है त।
हजुर
ल रामजी तपाईँले दिनमा एकपटक फोन गरेर उहाँलाई अब आवश्यक खर्चहरू पठाउने, 6 महिनाभित्रमा आउने नेपाल है त।
हजुर हजुर सर, हजुर भन्नुहोस्। हजुर हजुर।
ल
हजुर हजुर। त्यो त अब मेरो काम पनि काम हो नि त, मेरो मेरो परिवार हो, मैले त त्यो झन् गर्नु परिहाल्छ नि सर।
गुड गुड है त। ल तपाईँहरू
हजुर हजुर।
प्रतिमाजी तपाईँ खुसी हुनुहुन्छ?
हजुर।
ल है ल, अब तपाईँहरू चाहिँ राम्रोसँग बस्नु।
ल ल सर, हस् हस्।
Thank you very much है, सम्पर्कमा आइदिनु भयो है त।
हस् हुन्छ। हस्।
म मिलेको हेर्न चाहन्छु, फेरि पछि कम्प्लेन नआओस् है, कतैबाट कम्प्लेन नआओस्।
होइन सर, म त म त म त तपाईँलाई म खुद यहाँ फोन गर्न ठिकै परिरहेको थिएँ, म खानासाना खाँदै थिएँ।
ल
अनि त्यही भएर त्यहाँ तपाईँको नम्बर निकालेर कल गर्छु तपाईँसँग, किन अब कुरा गर्नु पऱ्यो यस्तो यस्तो भयो मैले छक्क लाग्यो, त्यही भएर।
भन्नुभएको, अब भन्नुभएको तपाईँलाई मैले आफै सम्पर्क गरिहालेँ।
हजुर हजुर।
ल हस्, thank you है त। ल ल टेन्सन नगर्नु है त, है त।
हजुर हजुर। Thank you, thank you sir, thank you sir. हजुर हजुर, हस्।
ल राम्रो भएको हेर्न चाहन्छु है म, फेरि दायाँ बायाँ होइन है फेरि।
Thank you, thank you sir. Okay okay sir, okay.
ल है त।
हजुर हजुर।
ल ल उहाँ ल दिपकजीलाई पनि दिपकजीलाई दिनु त फोन।
ल ल हुन्छ, हस्, ल ल ल ठिक छ। हजुर, म अब भोलि भोलि हजुर हजुर ल।
हजुर हजुर सर।
ल दिपक सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ है। तपाईँ मलेसियामा बसेर एउटा चाहिँ एउटा पीडित परिवारको सम्बन्धित मान्छेलाई तपाईँले सम्पर्कमा ल्याइदिने काम गर्नुभयो। तपाईँ जस्तै साथीहरूले, तपाईँ जस्तै दर्शकहरूले साथ सपोर्ट दिएरै मेरा सफल केसहरू हुने गरेका छन्। धेरै धन्यवाद छ है दिपकजी।
हवस् हवस्, हजुरलाई पनि धन्यवाद सर।
हस्, दिपक खड्का उहाँ हुनुहुन्थ्यो।
हवस् हवस्।
हामीले अहिले राम खड्कासँग कुराकानी गर्दा दर्शक मैले 24 घन्टा नबित्दै 24 घन्टा नबित्दै यो जुन उदयपुरकी प्रतिमा खड्का विष्टको जुन केस हामीले राखेका थियौँ, छोरी लिएर उहाँ आउनुभएको थियो। अहिले उहाँहरू बिचमा अब संवाद नियमित रूपमा हुने राम्रो सम्बन्ध हुने भन्ने कुराहरू भएपछि अब यो केस टुङ्गिएको छ। आजलाई बिदा हुन्छ। हाम्रो भिडियो कस्तो लाग्छन् निर्धक्कसँग दिल खोलेर कमेन्ट गर्नुहोला। नमस्कार, तपाईँ सबैको जय होस्।